तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा इंग्ल्यान्डले दक्षिण अफ्रिकालाई 342 रनको किर्तिमानी अन्तरले पराजित गरेको छ। इंग्ल्यान्डको साउथह्याम्पटनमा घरेलु टोलीले दक्षिण अफ्रिकालाई 342 रनको किर्तिमानी अन्तरले पराजित गरेको हो। 415 रनको लक्ष्य पछ्याएको पाहुना टोली 20.5 ओभरमा 9 विकेट गुमाउँदै 72 रनमा समेटियो। जोफ्रा आर्चरले सुरुवातमै 4 विकेट लिँदै दक्षिण अफ्रिकालाई खुलेर खेल्न दिएन। उनले 4 विकेटका लागि 18 रन खर्चे। आदिल राशिदले 13 रन खर्चेर 3 विकेट लिए। दक्षिण अफ्रिका 20.5 ओभरमा 9 विकेट गुमाउँदै 72 रनमा सीमित भयो। कप्तान टेम्बा बाबुले घाइते भएका कारण ब्याटिङ गर्न सकेनन्। इंग्ल्यान्डको एक दिवसीय इतिहासकै यो सबैभन्दा ठूलो अन्तर्जित हो। इंग्ल्यान्डका 21 वर्षीय जेकब बेटेहेलले पहिलो एक दिवसीय शतक पुरा गर्दै 82 बलमा 110 रन जोडे। उनले जो रुटसँग 182 रनको साझेदारी गरे। रुटले पनि 96 बलमा शतक पुरा गरे। अन्त्यतिर जोस बटलरले 32 बलमा not out 62 run जोडेपछि इंग्ल्यान्डले 50 ओभरमा 5 विकेट गुमाउँदै 414 रनको ठूलो योगफल बनाएको हो। यो 3 वर्ष यताको सबैभन्दा ठूलो एक दिवसीय स्कोर पनि हो। एक दिवसीय श्रृङ्खला भने दक्षिण अफ्रिकाले 2-1 ले जितेको छ। दुवै टोली बीच 3 खेलको टी20 सिरिज बुधबार कार्डिफमा सुरु हुनेछ।